ओम शान्ति। आज 4 तारिकको बाणी छ, 4-12-2025। 4मा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ। त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। मिठे बच्चे तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ, त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। प्रश्न छ, ड्रामाको कुन रहस्यलाई बुझ्नेले कसैलाई पनि कुन राय दिँदैन? यदि ड्रामाको रहस्य बुझेको छ भने कसलाई कुन राय दिँदैन? उत्तर छ, जसले ड्रामाको रहस्यलाई बुझेको छ, ड्रामामा जे जति बितेको छ त्यो फेरि एकुरेट हुबहु रिपिट हुन्छ। उनीहरूले कहिले अरूलाई भक्ति छोड्ने राय दिँदैनन्। उनीहरूको बुद्धिमा राम्रोसँग ज्ञान बसेपछि बुझ्छन् हामी आत्मा हौँ, हामीले बेहदका बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भएपछि हदका कुरा स्वतः समाप्त हुन्छन्। ओम शान्ति। आफ्नो आत्माको स्वधर्ममा बसेका छौ? रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, किनकि यो त बच्चाहरूलाई थाहा छ बेहदका एउटै बाबा हुनुहुन्छ जसलाई रुह भनिन्छ। उहाँलाई केवल सुप्रिम भनिन्छ। सुप्रिम रुह वा परम आत्मा भनिन्छ। परमात्मा अवश्य हुनुहुन्छ यस्तो भनिँदैन, परमात्मा नै हुनुहुन्न। परम आत्मा अर्थात् परमात्मा। यो पनि सम्झाइएको छ, अल्मलिनु हुँदैन, किनकि 5000 वर्ष पहिला पनि यो ज्ञान तिमीले बुझेका छौ, बुझेका थियौ, सुनेका थियौ। आत्माले नै सुन्छ नि। आत्मा धेरै सूक्ष्म सानो बिन्दु रूप छ। यति सानो छ जसलाई यी बाहिरी आँखाले देख्न सकिँदैन। यस्तो कुनै मनुष्य छैन जसले आत्मालाई यी आँखाले देख्न सकेको छ। देखिन सक्छ तर दिव्य दृष्टिद्वारा मात्रै, त्यो पनि ड्रामा प्लान अनुसार। अच्छा, मानौ कसैलाई आत्माको साक्षात्कार भयो, जसरी अरू चिज देख्नमा आउँछ, भक्ति मार्गमा पनि केही साक्षात्कार हुन्छ भने यी आँखाबाट नै हुन्छ। त्यो दिव्य दृष्टि मिल्छ जसबाट चैतन्यमा देख्छन्। आत्मालाई ज्ञान चक्षु मिल्छ जसबाट देख्न सक्छन्। तर ध्यानमा मात्र। भक्ति मार्गमा धेरै भक्ति गरेपछि साक्षात्कार हुन्छ। जसरी मीरालाई साक्षात्कार भयो, डान्स गर्थिन्, त्यहाँ कुनै वैकुण्ठ त थिएन। 500-600 वर्ष भयो होला, त्यस समयमा वैकुण्ठ कहाँ थियो र? जे बितेको छ त्यो दिव्य दृष्टिद्वारा देख्न सकिन्छ। धेरै भक्ति गर्दा गर्दै एकदम भक्तिमय भइसकेपछि उसलाई साक्षात्कार हुन्छ। तर त्यसबाट मुक्ति कसैलाई पनि मिल्दैन। मुक्ति, जीवन मुक्तिको मार्ग भक्ति मार्गभन्दा बिल्कुल फरक छ। भक्ति भारतवर्षमा कति धेरै मन्दिर छन्, ती मन्दिरहरूमा शिवका लिङ्ग राख्छन्, ठुला शिवलिङ्ग राख्छन्, साना लिङ्ग पनि राख्छन्। अब त यो बच्चाहरूलाई थाहा छ, जति जस्तो आत्मा परमात्मा पनि त्यस्तै ज्योति स्वरूप हुनुहुन्छ। साइज सबैको एउटै हुन्छ, जस्तो बाबा त्यस्तै बच्चाहरू। हामी सबै आत्माहरू भाइ भाइ हौँ। आत्माहरू यस शरीरद्वारा पाठ खेल्न आउँछन्, यो बुझ्नुपर्ने कुरा हो। यी कुनै भक्ति मार्गका दन्ते कथा होइनन्। ज्ञान मार्गका कुरा केवल एक बाबाले नै सम्झाउनुहुन्छ। सबैभन्दा पहिला सम्झाउने बेहदका निराकार बाबा नै हुनुहुन्छ। उहाँलाई पुरा रीति दुनियाँमा कसैले पनि चिनेका छैनन्। भन्छन् भगवान सर्वव्यापी हुनुहुन्छ। यो कुनै सही कुरा होइन। भगवान बाबालाई पुकार्छन्, धेरै प्यारले बोलाउँछन्, भन्छन् बाबा हजुर आउनुभयो भने हामी हजुरमाथि बलिहार जान्छौँ। मेरो त एक सी बाबा, दुस्रा न कोही। त्यसैले अवश्य उहाँलाई याद गर्नुपर्छ। उहाँ स्वयं भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, आत्माहरूसँग नै भगवान कुरा गर्नुहुन्छ। यसलाई रुहानी ज्ञान भनिन्छ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब बीच में मिला सद्गुरु दलाल। यो हिसाब पनि बताइएको छ। धेरै समयदेखि तिमी आत्माहरू परमात्मा बाबासँग बिछोडिएका छौ। जुन यस समयमा बाबाको पासमा तिमी बच्चाहरू आएका छौ, फेरि आफ्नो राजयोग सिक्न यहाँ बाबा, टिचर, सद्गुरु सेवाधारीको रूपमा आउनुभएको छ। टिचर सदैव आज्ञाकारी सेवाधारी हुन्छन्। बाबा भन्नुहुन्छ, म त सबै बच्चाहरूको सेवाधारी हुँ, तिमीले कति अधिकारसँग बोलाउँछौ, हे पतित पावन आउनुहोस्, आएर हामी सबै पतितहरूलाई पावन बनाउनुहोस्। सबै भक्त हुन्। भन्छन् हे भगवान आउनुहोस्, हामीलाई फेरि पावन बनाउनुहोस्। पावन दुनियाँ स्वर्गलाई, पतित दुनियाँ नर्कलाई भनिन्छ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। यो ईश्वरीय कलेज विश्वविद्यालय हो। यहाँ लक्ष्य उद्देश्य छ मनुष्यबाट देवता बनाउने। बच्चाहरूले निश्चय गर्छन् हामीलाई देवता बन्नु छ। जसलाई निश्चय हुँदैन ऊ स्कुलमा कहाँ बस्न सक्छ र? लक्ष्य उद्देश्य त बुद्धिमा छ नि। हामी वकिल बन्छौँ, हामी डाक्टर बन्छौँ, हामी इन्जिनियर पाइलट बन्छौँ। सबैको लक्ष्य उद्देश्य छ। तिमी यहाँ मनुष्यबाट देवता बन्न आएका छौ, यो तिमीलाई निश्चय छ। यो सच्चा सच्चा सत्यनारायणको कथा हो। वास्तवमा यो पढाइ हो, तर यसलाई कथा पनि किन भनिन्छ? किनकि 5000 वर्ष पहिला पनि सुनेका थियौ, जो बितेको छ त्यसलाई कथा भनिन्छ।
बितेको कुरालाई कथा भनिन्छ नि। यो हो नरबाट नारायण बन्ने शिक्षा। बच्चाहरूले दिलबाट बुझ्छन्। नयाँ दुनियाँमा देवताहरू, पुरानो दुनियाँमा मनुष्यहरू रहन्छन्। देवताहरूमा जुन गुण हुन्छन् ती मनुष्यमा हुँदैनन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। मनुष्यले देवताहरूको अगाडि गएर नमन गर्छन्। तपाई सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी हुनुहुन्छ। उनीहरूले फेरि आफूलाई भन्छन्, हामी त नीच पापी हौँ। मनुष्यले नै भन्छन्, देवताहरूलाई त भनिँदैन। देवताहरू थिए सतयुगमा, कलियुगमा देवताहरू हुन सक्दैनन्। आजकल त सबैलाई श्री श्री भनिदिन्छन्। श्री अर्थात् श्रेष्ठ, सर्वश्रेष्ठ त भगवानले नै बनाउन सक्नुहुन्छ। श्रेष्ठ केवल सतयुगमा देवताहरू नै थिए। यस समयमा कुनै पनि मनुष्य श्रेष्ठ छैनन्, सबै कनिष्ठ छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ, सबैभन्दा श्रेष्ठ देवताहरू हुन्छन्। बच्चाहरूले अहिले बेहदको सन्यास गर्छौ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनेछ, त्यसैले यो पुरानो दुनियाँसँग तिमीलाई बेहदको वैराग्य छ। उनीहरू हुन् हठयोगी सन्यासी, घरबार छोडेर निस्किए, फेरि गएर महलमा बसेका छन्। नत्र कुटीमा कुनै खर्च कहाँ लाग्छ र केही पनि लाग्दैन। एकान्तका लागि कुटीमा बस्नुपर्छ, न कि महलमा। बाबाको कुटी पनि बनेको छ, कुटीमा सबै सुख छन्। अहिले तिमी बच्चाहरू पुरुषार्थ गरेर मनुष्यबाट देवता बन्नु छ। तिमीलाई थाहा छ ड्रामामा जे बितेको छ त्यो फेरि एकुरेट रिपिट हुन्छ। त्यसैले कसैलाई पनि यस्तो राय दिनु हुँदैन, भक्ति छोड्नुहोस्। ज्ञान बुद्धिमा आएपछि भक्ति आफै छुट्छ। हामी आत्मा हौँ। अब हामीले बेहदको बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भइसकेपछि फेरि हदका कुराहरू आफै समाप्त भएर जान्छन्। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर केवल बुद्धिको योग बाबासँग लगाऊ। शरीर निर्वाहको लागि कर्म गर। जसरी भक्तिमा पनि कसै कसैले धेरै नौदा भक्ति गर्छन्, नियमसँग दिनौँ गएर दर्शन गर्छन्। देहधारीहरूको पासमा जानु त्यो सबै हो जिस्मानी यात्रा। भक्ति मार्गमा कति भट्कनुपर्छ, यहाँ केही पनि भट्कनु छैन। आयो भने सम्झाउनको लागि बसालिन्छ। बाँकी यादका लागि कुनै एक ठाउँमा बस्नु छैन। भक्ति मार्गमा कोही श्रीकृष्णको भक्त रहेछ भने यस्तो होइन हिँड्दा डुल्दा श्रीकृष्णलाई याद गर्न सक्दैन। त्यसैले जो पढे लेखेका मनुष्य हुन्छन् उनीहरूले भन्छन् श्रीकृष्णको चित्र त घरमा राखेका छौ भने तिमी मन्दिर मन्दिर किन भट्किन्छौ? श्रीकृष्णको चित्रको पूजा जहाँ सुकै पनि गर्न सक्छौ। अच्छा, चित्र नराख, याद गरिराख। एकपटक कुनै चिज देख्यो भने त्यो स्वत याद रहन्छ। तिमीलाई पनि यही भनिन्छ, शिव बाबालाई तिमीले घर बसेर याद गर्न सक्दैनौ। यो त नयाँ कुरा हो। शिव बाबालाई कसैले पनि चिनेका छैनन्। नाम रूप देश काललाई जान्दै जान्दैनन् भनिदिन्छन्। उहाँ त सर्वव्यापी हुनुहुन्छ। आत्मालाई परमात्मा भन्न मिल्दैन। आत्मालाई बाबाको याद आउँछ, तर बाबालाई कसैले चिनेकै छैनन्। त्यसैले 7 दिनको कोर्स गराउनुपर्छ। फेरि खुद्रा पोइन्टहरू पनि सम्झाउनुपर्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ। कति समयदेखि तिमीले ज्ञान सुन्दै आएका छौ, किनकि ज्ञानको सागर हुनुहुन्छ नि। बुझ्छौ, हामीलाई मनुष्यबाट देवता बनाउने ज्ञान मिल्छ। बाबा भन्नुहुन्छ तिमीलाई नयाँ नयाँ गहिरा गहिरा कुराहरू सुनाउँछु। मुरली तिमीलाई मिलेन भने तिमी कति तडपिन्छौ, कराउँछौ, चिच्याउँछौ। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर, मुरली पढ्छौ फेरि बिर्सिन्छौ। पहिला सुरुमा त यो याद गर्नुपर्छ, म आत्मा हुँ, अति सूक्ष्म ज्योतिबिन्दु स्वरूप छु। आत्मालाई पनि चिन्नुपर्छ। भनिन्छ यिनको आत्मा निस्केर अर्कोको शरीरमा गएर प्रवेश गरेको छ। हामी आत्मा नै जन्म लिँदा लिँदा अहिले पतित, विकारी, अपवित्र बनेका छौँ। पहिला तिमी पवित्र थियौ, देवी देवता थियौ, लक्ष्मीनारायण दुवै पवित्र थिए नि। फेरि दुवै अहिले अपवित्र बने, फेरि पवित्र हुन्छन् भने के अपवित्रबाट पवित्र बने वा पवित्र जन्म लिए? बाबा बसेर सम्झाउनुहुन्छ कसरी आत्मा पवित्र थियो, फेरि वाम मार्गमा जाँदा कसरी अपवित्र बनेका छौ। पुजारीलाई अपवित्र, पूज्यलाई पवित्र भनिन्छ। सारा विश्वको इतिहास भूगोल तिम्रो बुद्धिमा छ। कस कसले राज्य गर्थे, कसरी उनीहरूलाई राज्य मिल्यो, यो तिमीलाई थाहा छ। दुनियाँमा अरू कसैलाई पनि यो कुरा थाहा छैन। तिमीलाई पनि पहिला यो रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान थाहा थिएन, अर्थात् तिमी नास्तिक थियौ, जान्दैन थियौ। नास्तिक बन्दा कति दुखी बन्छन्। अब तिमी यहाँ आएका छौ देवता बन्न, त्यहाँ कति सुख हुन्छ सतयुग स्वर्गमा। दैवी गुण पनि यहाँ तिमीले धारण गर्नुपर्छ। प्रजापिता ब्रह्माका सन्तान आपसमा भाइ बहिनी भयो, विकारी दृष्टि जानु हुँदैन, यसमा मेहनत छ। आँखा बडो विकारी छन्, सबै अङ्गभन्दा विकारी आँखा, सबैभन्दा विकारी छन् आँखा। आधाकल्प विकारी, आधाकल्प हुन्छन् पावन। सतयुगमा विकारी हुँदैनन्। आँखा विकारी भए भने असुर भनिन्छ। बाबा स्वयं भन्नुहुन्छ म पतित दुनियाँमा आउँछु, जो पतित बनेका छन् उनीहरू नै पावन बन्नु छ।
मनुष्यले त भनिदिन्छन् यिनीहरूले आफूलाई भगवान कहलाउँछन्। वृक्षमा हेर ब्रह्मा बाबा एकदम तमोप्रधान दुनियाँको अन्त्यमा उभिनु भएको छ, उहाँले नै फेरि तपस्या गरिरहनु भएको छ। सतयुगदेखि लक्ष्मीनारायणको राज्यवंश चल्छ, सम्वत पनि यी लक्ष्मीनारायणबाट नै गनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ लक्ष्मीनारायणको राज्य देखाउँछौ भने लेख, यसबाट 1250 वर्षपछि त्रेतायुग सुरु हुन्छ। शास्त्रहरूमा फेरि लाखौँ वर्ष लेखिदिएका छन् हैन। शास्त्रमा त कति धेरै 43,20,000 लेखेको छ कल्पको आयु भन्नुभयो बाबाले हैन। सतयुगलाई त 17,28,000 देखाएको छ, कलियुगलाई 4,32,000 देखाएको छ। बाबाले हुन्छ कि त्यत्रो लाखौँ वर्ष हुन सक्दैन। रात दिनको फरक भयो नि, ब्रह्माको रात आधा कल्प, ब्रह्माको दिन आधा कल्प। यी कुरा बाबाले मात्रै सम्झाउनुहुन्छ। फेरि पनि भन्नुहुन्छ ठिकै छ बच्चे, आफूलाई आत्मा सम्झ, मलाई याद गर। उहाँलाई याद गर्दा गर्दै तिमी पावन बन्छौ, फेरि अन्तमति स्वगति। बाबाले यस्तो भन्नुहुन्न, यहीँ बस, अर्थात् मधुबनमै बस भन्नुहुन्न बाबाले। सेवाधारी बच्चाहरूलाई बसाउनुहुन्न, सेन्टर सङ्ग्रहालय आदि खोलिदिन्छन्, कतिलाई निमन्त्रण बाँड्छन्, आएर ईश्वरीय जन्मसिद्ध अधिकार विश्वको बादशाही ल्याऊ, तिमीहरू बाबाका बच्चा हौ। बाबा स्वर्गका रचयिता हुनुहुन्छ भने तिमीले जरुर स्वर्गको वर्षा प्राप्त गर्नुपर्छ नि। बाबा भन्नुहुन्छ म एकपटक मात्रै स्वर्ग स्थापना गर्न आउँछु, एउटै दुनियाँ छ जसको चक्र घुमिरहन्छ। मनुष्यका त अनेक मत अनेक कुराहरू छन्, कति मत मतान्तर छन्। यसलाई भनिन्छ अद्वैत मत। वृक्ष कति ठुलो छ, कति हाँगाबिगा निस्कन्छन्, कति धेरै धर्म फैलिरहेका छन्। पहिला त एक मत एक राज्य एक धर्म थियो, सारा विश्वमा देवी देवताहरूको राज्य थियो। यो पनि अहिले तिमीलाई थाहा भएको छ, हामीले सारा विश्वका मालिक थियौँ, फेरि 84 जन्म भोग्दा भोग्दा कङ्गाल बनेका छौँ। अहिले कालमाथि तिमीले विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ। सतयुगमा कसैको पनि अकालमा मृत्यु हुँदैन, सतयुगमा कसैको पनि अकालमा मृत्यु हुँदैन। यहाँ त हेर बस्दा बस्दै अकालमा मृत्यु भइरहन्छ, चारैतिर मृत्यु नै मृत्यु छ। यस्तो हो, त्यहाँ यस्तो हुँदैन, सतयुगमा यस्तो हुँदैन। आयु पुरा आयु जीवन चल्छ। भारतवर्षमा प्युरिटी, पिस, प्रस्पेरिटी। प्युरिटी भनेको पवित्रता, पिस भनेको शान्ति, प्रस्पेरिटी भनेको सम्पत्ति थियो। 150 वर्ष औसत आयु थियो। अहिले कति आयु हुन्छ? ईश्वरले तिमीलाई योग सिकाउनु भयो, त्यसैले तिमीलाई योगेश्वर भनिन्छ। त्यहाँ कहाँ भनिन्छ र? सतयुगमा त भनिँदैन, किनकि ईश्वर नै हुनुहुन्न सतयुगमा त। यस समयमा तिमी योगेश्वर हौ, तिमीलाई ईश्वरले राजयोग सिकाइरहनु भएको छ, फेरि राज राजेश्वर बन्नु छ। अहिले तिमी ज्ञान ज्ञानेश्वर हौ, फेरि गएर राज राजेश्वर बन्छौ, अर्थात् राजाहरूको राजा बन्छौ। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आँखालाई पावन बनाउने मेहनत गर्नु छ। बुद्धिमा रहोस्, हामी प्रजापिता ब्रह्माका सन्तान आपसमा भाइ बहिनी हौँ, विकारी दृष्टि राख्न सक्दैनौँ। 2 नम्बर, शरीर निर्वाह अर्थ कर्म गर्दै बुद्धिको योग एक बाबासँग लगाउनु छ। हदका सबै कुरा छोडेर बेहदका बाबालाई याद गर्नु छ, बेहदको सन्यासी बन्नु छ। वरदान, बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। कुनै पनि परिस्थिति हलचलवाला भए पनि तर बाबा भन्यौ र अचल बन्यौ। परिस्थितिहरूको चिन्तनमा गयो भने मुस्किल अनुभव लाग्छ। कारणको सट्टा निवारण गर्यौ भने कारण नै निवारण बन्छ, किनकि मास्टर सर्वशक्तिमान ब्राह्मणहरूका अगाडि परिस्थिति कमिला समान सानो पनि हुँदैन। केवल के भयो किन भयो यो सोच्नुको सट्टा जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ, जे हुनेवाला छ राम्रो हुनेवाला छ, हरेक कुरामा सेवा समाहित भएको छ। रूप परिस्थितिको भए पनि तर सेवा समाहित भएको छ। यस रूपले हेऱ्यो भने सदा अचल अडोल हुन्छ। स्लोगन, एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत स्थितिलाई प्राप्त गर्नको लागि साक्षी भएर कर्म गर्ने अभ्यास गर। साक्षी अर्थात् सदा न्यारा र प्यारा स्थितिमा रहेर कर्म गर्ने अलौकिक आत्मा हुँ। अलौकिक अनुभूति गर्ने अलौकिक जीवन, श्रेष्ठ जीवन भएको आत्मा हुँ। यो नशा रहोस्। कर्म गर्दा यही अभ्यास बढाउँदै गयो भने कर्मातीत स्थिति प्राप्त गर्न सक्छौ। अच्छा, हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।